रहेको छ, शिक्षा सम्बन्धी मौलिक हकको सन्दर्भमा नेपालको संविधानमा उल्लेख नभएको विषय कुन हो? महिलालाई शिक्षामा सकारात्मक विभेदका आधारमा विशेष अवसरको हक, प्रत्येक बालबालिकालाई निशुल्क उच्च शिक्षा पाउने हक, प्रत्येक व्यक्तिलाई आफ्नो भाषा प्रयोग गर्ने हक, आर्थिक रूपले विपन्न नागरिक निशुल्क शिक्षा पाउने हक। अब महिलालाई शिक्षामा सकारात्मक विभेदका आधारमा अवसर दिने कुरा जुन गरिएको छ, यो संविधानको धारा 38 मा जुन महिलाको हकमा उल्लेखित विषय हो। आर्थिक रूपले विपन्न नागरिक निशुल्क शिक्षा पाउने हक भनेको छ, यो धारा 31 को उपधारा 3 मा उल्लेख गरिएको छ। प्रत्येक व्यक्तिलाई आफ्नो भाषा प्रयोग गर्ने हक भनेको छ, यो धारा 32 मा भाषा तथा सांस्कृतिक हकमा स्पष्ट व्यवस्था गरिएको छ, हैन। व्यवस्था नगरिएको कुरा, उल्लेख नभएको विषय भनेको छ, प्रत्येक बालबालिकालाई निशुल्क उच्च शिक्षा पाउने हक भनेको छ। नेपालको संविधानको धारा 31 अनुसार प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक, आधारभूत तहसम्म अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्म निशुल्क शिक्षा पाउने हक छ। तर सबै बालबालिकालाई उच्च शिक्षा निशुल्क दिने कुरा उल्लेख छैन। यो केवल अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकका लागि मात्र सीमित छ, हैन। सजिलो छ प्रश्न, प्रश्न सजिलो छ, तर हामीलाई विषयवस्तुको ज्ञान हुन एकदम आवश्यक छ। संवैधानिक प्रावधानमा अनिवार्य निशुल्क र उच्च शिक्षा शब्दहरू कुन वर्गका लागि प्रयोग भएका छन् भन्नेमा ध्यान दिनु उचित हुन्छ, हैन। यस्ता प्रश्नहरू झुकाउन खोजिएका हुन्छन्। संविधानले माध्यमिक तहसम्म त सबैलाई निशुल्क भनेको छ, तर उच्च शिक्षा सबै बालबालिकालाई निशुल्क भनिएको छैन। त्यसैले अप्सन बी is के त गलत रहेको छ। अर्को प्रश्नमा अगाडि बढौँ। प्रश्न नम्बर 2 रहेको छ, शैक्षिक गुठीको आय व्ययको लेखा कोबाट लेखा परीक्षण गराउनु पर्ने हुन्छ भनेको छ। महालेखा परीक्षकले खटाएको लेखा परीक्षकबाट, स्थानीय तहबाट खटाइएको लेखा परीक्षकबाट, शिक्षा विकास तथा समन्वयबाट खटाएको लेखा परीक्षकबाट, मान्यता प्राप्त लेखा परीक्षकबाट। के रहेछ त्यस प्रश्नको सही उत्तर? गेस गर्दै सबैजना कमेन्ट गर्दै जाउँ, हैन। महालेखा परीक्षकले खटाएको लेखा परीक्षकबाट यो सरकारी कार्यालयहरूको लागि मात्र लागू हुन्छ। कसको लागि? सरकारी कार्यालयहरूको लागि मात्र लागू हुन्छ। स्थानीय तहबाट खटाएको लेखा परीक्षकबाट भनिएको छ। स्थानीय तहले नियमन गरे पनि अडिट मान्यता प्राप्त अडिटरबाटै हुनुपर्छ, हैन। अब शिक्षा विकास तथा समन्वयबाट खटाएको लेखा परीक्षण भनिएको छ। यो निकायले प्रशासनिक समन्वय गर्छ, अडिट गराउँदैन यसले। त्यसैले मान्यता प्राप्त लेखा परीक्षकबाट, हैन, शिक्षा ऐन र नियमअनुसार शैक्षिक गुठीको हिसाब किताब पारदर्शी बनाउनका लागि मान्यता प्राप्त लेखा परीक्षकबाट नै लेखा परीक्षक गराउनु पर्ने कानुनी प्रावधान रहेको छ, हैन। अब सरकारी र निजी गुठी अन्तर्गतका विद्यालयहरूको लेखा परीक्षक गर्ने निकाय फरक हुन्छ भन्ने सम्झिनुहोस्, हैन। गुठी भन्ने बित्तिकै यसको आफ्नै व्यवस्था हुन्छ, यसको पैसाको हिसाब, हैन, यसको पैसाको हिसाब सरकारी अडिटरले होइन, मान्यता प्राप्त प्रोफेसनल अडिटरले हेर्ने गर्छन्। ल, शिक्षकलाई नसित दिने र दुई तलब रोक्काको निर्णय गर्ने अधिकार कसलाई दिएको छ? प्रधानाध्यापक, शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख, विद्यालय व्यवस्थापन समिति, शिक्षा विकास निर्देशक। के रहेछ यस प्रश्नको सही उत्तर? हैन, विद्यालय व्यवस्थापन समिति, विद्यालय व्यवस्थापन समिति यो जुन छ अप्सन बीमा, यसले ठूला विभागीय कारवाही या सिफारिसको काम गर्छ, हैन। शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख भनिएको छ। यो निकायले स्थानीय शिक्षकको नियुक्ति र सरुवा सम्बन्धी ठूला निर्णयहरू गर्छ। तर शिक्षा विकास निर्देशक यो प्रदेश स्तरको अधिकार क्षेत्रमा पर्छ। यो गर्ने भनेको प्रधानाध्यापकले हो, हैन। शिक्षा नियमावली बमोजिम विद्यालयमा अनुशासन कायम राख्न शिक्षकलाई सामान्य सजाय जस्तै नसेद दिने वा दुई तलब वृद्धिसम्म रोक्का गर्ने प्रारम्भिक अधिकार प्रधानाध्यापकलाई दिएको छ, हैन। कसलाई दिएको छ? प्रधानाध्यापकलाई दिएको छ। सजायको प्रकृति भन्ने बित्तिकै सामान्य या विशेष हेरफेर अधिकार प्राप्त अधिकारीलाई चिन्नुपर्ने हुन्छ। सम्झिनको लागि भनेको मैले यहाँहरूलाई। अब तपाईँ विद्यालयमा हुनुहुन्छ भने तपाईँको कामको रेखदेख कसले गर्छ? पक्कै पनि प्रहरीले नै हो। त्यसैले सानोतिनो सजाय दिने पावर पनि कसलाई हुन्छ त? उनीहरूलाई हुन्छ। ल, प्रश्न रहेको छ, विद्यालयका प्रधानाध्यापक प्राध्यापकसँग प्रधानाध्यापकसँग समान श्रेणीको शिक्षक र प्रधानाध्यापकभन्दा माथिल्लो श्रेणीको शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्दा सुपर्यवेक्षक तलको मध्ये को रहने प्रावधान छ? विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, विद्यालय निरीक्षक, स्थानीय तहको शिक्षा हेर्ने प्रमुख, शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख, हैन? विद्यालयका प्रधानाध्यापकसँग समान श्रेणीको शिक्षक र प्रधानाध्यापकभन्दा माथिल्लो श्रेणीको शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्दा सुपर्यवेक्षक तलको मध्ये को रहने प्रावधान छ भनेको छ। को रहने प्रावधान छ होला? अब यस्तो प्रश्नहरू पनि आइदिन्छ, हैन? शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख, इकाइ प्रमुख यिनले पुनरावलोकन समितिको भूमिका निर्वाह गर्न सक्छन्, तर सिधै सुपर्यवेक्षक हुँदैनन्, हैन? विद्यालय निरीक्षकले गर्ने कुरा भएन, यो पद हाल परिमार्जित भई स्थानीय तहको ढाँचामा गइसकेको छ, हैन? विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भनेको छ, अध्यक्षले पुनरावलोकन गर्न सक्ने भए पनि सुपर्यवेक्षक प्राविधिक कर्मचारी हुनुपर्छ। त्यसैले यस प्रश्नको सही उत्तर भनेकै option C is correct answer हो, स्थानीय तहको शिक्षा हेर्ने प्रमुख। विद्यालयको नेतृत्व तह जो प्रहको कार्य सम्पादनको मूल्याङ्कन, अनुगमन र मूल्याङ्कन गर्ने जिम्मेवारी स्थानीय सरकारको शिक्षा शाखा प्रमुखलाई दिएको छ, हैन? पद र श्रेणी अनुसार सुपर्यवेक्षक र पुनरावलोकनकर्ता फरक फरक हुन्छन्, यो तालिका याद गर्न जरुरी छ। अब अहिलेको प्रहको हाकिम को होला त भन्ने कुरा अब यहाँहरूले अहिलेको सङ्घीय ढाँचामा विद्यालय स्थानीय तहमा मातहतमा छ, त्यसैले शिक्षा प्रमुखले नै उनीहरूको काम हेर्ने गर्छन्, हेर्नुहुन्छ। ल, विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन कुन तहको काम, कर्तव्य र अधिकार अन्तर्गत पर्दछ? प्रदेश तह, स्थानीय तह, प्रदेश र स्थानीय तहको साझा, माथिको कुनै पनि होइन, हैन? कुन होला त यस प्रश्नको सही उत्तर? प्रदेश तह। प्रदेशले मुख्यतया उच्च शिक्षा र समन्वयमा ध्यान दिन्छ, हैन? प्रदेश र स्थानीय तहको साझा भनेको छ, यो साझा अधिकारमा भन्दा पनि स्थानीय तहको एकल अधिकारमा स्पष्ट तोकिएको छ, हैन? कुन त स्थानीय तहको एकल अधिकारमा स्पष्ट तोकिएको छ। नेपालको संविधानको अनुसूची 8 मा उल्लेखित स्थानीय तहको एकल अधिकार सूची अन्तर्गत आधारभूत र माध्यमिक शिक्षा पर्ने भएकोले सिका उपलब्धिको परीक्षण र व्यवस्थापन स्थानीय तहकै जिम्मेवारी हो, हैन? स्थानीय तहकै जिम्मेवारी हो। अब गाउँ गाउँमा सिंहदरबार भनेको यही हो के। अब विद्यालयको परीक्षण र नतिजाको सबै जिम्मा तपाईको आफ्नै पालिकाको हुन्छ, है, यो बिर्सनु भएन। ल, दिएको शब्द अर्थली को विपरीतार्थ शब्द छान्नुहोस् भनेको छ, हैन? सांसारिक वा पृथ्वीसँग सम्बन्धित छ हो। अर्थलीको विपरीतार्थक शब्द के रहेछ त? प्राकृतिक हो कि इन्द्रिय जन्य हो कि, हैन, अस्थायी हो कि, के रहेछ त यसको उत्तर? नेचुरल हो कि भनेको कि नेचुरल हो? कतिजनाले गेस गर्नुभयो यस प्रश्नको सही उत्तर? स्पिरिचुअल के रहेछ? आध्यात्मिक। आध्यात्मिक, option B is correct answer रहेको छ, हैन? यो अर्थलीले भौतिक र सांसारिक कुरालाई जनाउँछ भने स्पिरिचुअलले आध्यात्मिक वा आत्मासँग सम्बन्धित अभौतिक कुरालाई जनाउँछ, जुन यसको ठिक उल्टो हो, हैन? शब्दको भाव भनेको भौतिक भ्यास आध्यात्मिक बुझेर विपरीत अर्थ पत्ता लगाउन सकिन्छ, विपरीत अर्थ लगाउन सकिन्छ। यहाँ अर्थली भनेको माटो वा संसारसँग जोडिएको कुरा हो। अब यसको उल्टो त भगवान वा आध्यात्मसँग जोडिएको स्पिरिचुअल नै हुन्छ नि, हैन? ल, यसमा केही कुरा छ डाउट? अर्को प्रश्नमा अगाडि बढौँ। ल, अस्त व्यस्त अक्षर प्यारोट के भनेको छ?
यहाँ RATORP लाई व्यवस्थित रूपमा ल्याई अर्थपूर्ण शब्द बनाउनुहोस् भनेको छ। यसलाई व्यवस्थित यो छैन है, यो व्यवस्थित छैन, अहिले हामीले व्यवस्थित बनाउनु पर्नेछ। त्यसपछि तल दिएका विकल्पहरूमध्ये कुन समूहमा पर्छ पत्ता लगाउनुहोस् भनेको छ। जनावर, फुल, चराचुरुङ्गी, सागसब्जी। के रहेछ? अब यसलाई प्यारोट बनाउने मैले पहिले नै भनिदिएँ होइन, मिलाउँदाखेरि बन्छ के त प्यारोट भन्छ कि, प्यारोट भनेको सुगा होइन, जुन चराचुरुङ्गी समूहमा पर्छ। कुन त चराचुरुङ्गी समूहमा पर्छ। यसमा केही छ र? अब यस्तो आइक्यू प्रश्न आइदिन्छ नि परीक्षामा, सोध्ने गर्छ, दिमाग लगाउनु पर्ने हुन्छ अलि हामीले। ल, 27वटा भेडा बाख्रा रहेको गोठमा 8वटा भेडा बाख्रा रहेछन् भने त्यहाँ रहेका भेडाहरूको सङ्ख्या कति प्रतिशत हो? 70.37%, 70.47%, 29.62%, 29.70%। प्रश्नले गोठमा बाँकी रहेका भन्दा पनि हराएका वा नभएका भेडाहरूको प्रतिशत सोधेको देखिन्छ। 27वटा भेडा बाख्रा रहेको गोठमा 8वटा भेडा बाख्रा रहेछन् भने त्यहाँ रहेका भेडाहरूको सङ्ख्या कति प्रतिशत हो? हैन, जम्मा 27 मध्ये 8 बाँकी भए 19वटा छैनन्। प्रतिशत भनेको 19 भागा 27 इन्टु 100 गऱ्यो भने 70 पोइन्ट कति त 37% नै हुन्छ हैन। प्रश्नले के सोध्न खोजेको हो, बाँकी के हराएका, पहिले चाहिँ विकल्पमा हेरेर ठम्याउनु पर्छ हैन। 27मा 8 मात्र बाँकी छन् भनेपछि 19वटा त गए, 19 भनेको 27को कति प्रतिशत हो भने भन्दाखेरि हिसाब गर्दा 70.37% आउँछ हैन। ल, अब यस्तो गणितीय प्रश्नहरूमा पनि कहिलेकाहीँ झुक्क्याउने गर्दछ, तर अहिले हामीले चाहिँ अलि होसियार रहनुपर्ने हुन्छ हैन। अर्को प्रश्नमा अगाडि बढौँ। ल, प्रश्नले कोडिङ गरिएको छ। यदि म्याचुरलाई अङ्कमा 31, 46, 52 भनी कोड गरिएमा यङको कोड के होला, दिएका विकल्पहरूमध्येबाट पत्ता लगाउनुहोस् भनिएको छ। अब एमको कोड यहाँ कोड कसरी गरेको छ, 2 4 5 6, 2 4 5 6। एमलाई 3ले, एलाई 1ले हैन, टीलाई 4ले, युलाई 6ले, अनि युलाई 6ले, आरलाई 5ले, ईलाई 2ले गरेको छ कोड भने अब वाइ यसलाई कोड गर्नुपर्ने हुन्छ हामीले। यो यस्ता कोडिङमा कहिलेकाहीँ अक्षरको स्थान पोजिसनमा सिधा म्यापिङ प्रयोग गरिएको हुन्छ। कोडिङको प्रश्नमा एउटा शब्दको कोड दिएर अर्को सोध्छ। यहाँ यङको लागि विकल्पमा एमा दिएको सङ्ख्या नै कति एकदम चाहिँ मिल्दोजुल्दो छ, मिल्दो नै छ हैन, 90 687 नै हुन्छ। यस्तो आइक्यू प्रश्न नै आउँछ, दिमाग लगाउनु पर्ने हुन्छ, तर हामीले हेरेर जानुपर्ने हुन्छ, यस्तो प्रश्नहरूलाई बुझेर जानुपर्ने हुन्छ विषयवस्तु हैन। के छ यसमा त्यस्तो नबुझेको कुरा पनि भन्न सक्नुहुन्छ। अर्को प्रश्नमा अगाडि बढौँ। नेपालसँग विक्रम सम्वत 2007 सालभन्दा पहिले दौत्य सम्बन्ध कायम भएको मुलुक तलको मध्ये कुन हो भनेको छ? जापान, फिलिपिन्स, फ्रान्स, स्विजरल्यान्ड। कुन रहेछ? कुन रहेछ साथीहरू? फ्रान्स हो, सबैलाई थाहा नै छ हैन। नेपालको फ्रान्ससँग सन् 1949 विक्रम 2006मा दौत्य सम्बन्ध कायम गरिएको थियो, जुन 2007 साल अगाडि हो हैन। नेपालमा पहिलो पाँच दौत्य सम्बन्ध भएका देशहरू बेलायत, अमेरिका, भारत, फ्रान्स, चीनको क्रमबद्ध याद यसलाई पनि राखिराख्नु होला। 2007 सालको क्रान्तिभन्दा अगाडि नै नेपालले संसारका केही ठुला देशसँग मित्रता गाँसिसकेको थियो। फ्रान्स तीमध्ये के हो त? एक नै हो। ल, के डाउट छ भने भन्न सक्नुहुन्छ। धेरै साथीहरूले कमेन्ट गरिराख्नु भएको छ। मैले यहाँहरूको कमेन्ट अहिले लिन नसके पनि मैले अर्को प्रश्नमा यहाँहरूको कमेन्ट पनि लिनेछु।